उहाँ चाहिँ म सानैदेखि आउँदा पनि एक्लै बसेकै देखिरहेको छु। अब श्रीमान चाहिँ कहिले मऱ्यो उहाँको होइन, छोराछोरी पहिलादेखि नै नभएको अरे, अब बुवाहरूले भन्नुभएको।
छोराछोरी छैन। यहाँ एउटा जङ्गलको बिचमा एउटा बोजू बस्नुहुन्छ एक्लै, आमा छोराछोरी कोही छैन, बिचरा एक्लै बस्नुहुन्छ। मम्मी यहाँ बस्नुहुन्छ, कहाँ सुत्नुहुन्छ तपाईँ, कहाँ पकाउनुहुन्छ?
तपाईँको घर पस्नु पर्यो आमा। बिचरा दम लागेन।
दम लागेछ,
डर लागेको होइन।
दम लागेछ धेरै, यहीँ हो। अनि खै त तपाईँको खाने चामल खै त?
खाने चामल माथि टालामा छ।
अनि दम बढिया छ बुवा मम्मी, तपाईँको दम
दम बढेर छ।
बढेको छ। अनि तपाईँ यस्तो बिजोग हुनुहुन्छ। यो के हो यहाँ देखाउनु त, तपाईँको खाना पकाएको देखाउनु त, तपाईँले देखाउनु त, यो के हो?
यो
आज के खानुभयो आज?
यो के खानु आज?
ए भात।
भात
केही छैन त, कसरी के गर्नुहुन्छ? यो के गर्नुभएको तपाईँले?
यो त्यो हो नि त।
यो तिन पकाएको ल।
ए बिचरा यस्तो।
अनि यो टमाटर यही पकाउनुहुन्छ? यो के हो यो? यसको नाम
यो रामबेडा भन्छौँ।
रामबेडा। त्यो रातो अर्को, त्यो चाहिँ, त्यो रातो चाहिँ
रातो पनि रामबेडा भन्छौँ।
ए। अनि यो
दर्शकबिन, यो अरकन्ठा जङ्गलभित्र एउटा मात्रै घर देख्नुहुन्छ र यो घरभित्र एकजना बुढी आमा बस्नुहुन्छ। यो बुढी आमाको कथा आज हामीले तपाईँहरूमाझ राख्दैछौँ। के नाम आमा तपाईँको? नाम के हो तपाईँको?
रानीश्वरी।
रानेश्वरी। कति वर्ष पुग्नुभयो?
म एक सालले कति भयो त?
एक साले हो तपाईँ? ए अनि कहाँ बस्नुहुन्छ? यो घरमा? ए यो घर तपाईँको? एक्लै बस्नुहुन्छ?
एक्लै
छोराछोरी कोही छैनन्?
छैन,
ए आमामामा। अनि एक्लै यत्रो जङ्गलको बिचमा घर रहेछ, डर लाग्दैन?
डर लाग्यो, के गर्नु त, खाइहाल्दैन त।
ए आमामामा। अनि आफै खाना पकाउने खाने, आफन्तहरू कोही?
आफन्तहरू त्यो तोलो घाँस काट्दै थियो
हजुर। ए को हो उहाँ चाहिँ?
आफूलाई।
हकवाले? ए अनि अरू दाजुभाइ दिदीबहिनी?
दिदी एउटा माथि पर छ आफ्नै दिदी, अनि दाजु काशीको, अनि अब यो दुईजना मात्रै छौँ।
ए
पर जार्लेमा चाहिँ हाम्रो काकाको छोरा भाग्ने मात्रै छ।
ए कोही हुनुहुन्न अरू चाहिँ?
कोही छैन।
अनि के के पाल्नु भएको छ घरमा?
म बेचिसकेँ
के के पाल्नु भएको थियो?
गाईहरू।
गाईहरू थियो अनि बेचिसक्नुभयो?
बेचिसक्यौँ, सक्दिनँ त, घाँस काट्नु सक्दिनँ, सकिनँ अनि बेचेँ।
ए ए अनि नागरिकता बनाउनु भएको छ तपाईँको?
मेरो छ,
ए वृद्ध भत्ता आउँछ?
आउँछ।
ए त्यही त। अनि कहिलेकाहीँ यताउता बिरामी भयो भने तपाईँलाई कसले उपचार गर्छ त?
ओ दाजुभाइले।
ए आउनुहुन्छ? अनि एक्लै बस्नु हुँदो रहेछ, कसरी खबर गर्नुहुन्छ त फेरि?
ऊ साथीभाइ यताबाट हिँड्छ नि।
ए यताउता हिँड्दा म यस्तो भयो भनेर खबर पठाउनुहुन्छ। ए
छैन छैन।
छैन?
अर्को भाइको यहाँ छैन, कहाँ उसको बाउले।
अनि तपाईँ यो खसेपछि जग्गा कसलाई दिनुहुन्छ? यो जग्गा कसले लान्छ?
अब बेची पो पठाउँछौँ,
अरूलाई त के दिनु होइन?
अनि त्यो पैसा के गर्नुहुन्छ अनि?
खान्छौँ नि,
खानु खानु बेची पठाएर कहाँ बस्नुहुन्छ?
यही बस्छौँ।
कमेटी खालको।
आज हामी एउटा अचम्मैको देखाउँदैछौँ जहाँ मम्मी हुनुहुन्छ, जहाँ चाहिँ उहाँको कोही छैन, छोरा छैन, छोरी छैन, श्रीमान छैन, एक्लै यो जङ्गलको बिचमा के गर्दैछिन्, न खाने छैन। हेर्नु होला यस्तो मम्मी एकदम होसास बढेछ, घरहरू यस्तो छ। एउटा अचम्मै खालको लिएर आएको छौँ। मम्मी नमस्ते,
नमस्ते भन्नु।
हजुरको नाम के हो? हजुरको नाम?
पञ्चबहादुर।
होइन, तपाईँको चाहिँ
तपाईँको नाम
मेरो रानीश्वरी।
रानीश्वरी। अनि तपाईँ यस्तो कति 77-78 वर्ष पुग्नुभयो, अनि कसले खाना पकाइदिन्छ अब?
खानु
खाना भात कसले पकाइदिन्छ?
आफै पाकै खान्छौँ।
आफै पकाइ खानुहुन्छ। तपाईँको छोराछोरी छ कि छैन?
छैन।
तपाईँको श्रीमान?
श्रीमान त उहिले नै काटेको।
छोराछोरी नभएको हो? तपाईँको कोही छैन?
छैन।
अनि तपाईँ यस्तो अवस्थामा, वृद्ध अवस्थामा तातो पानी चिसो पानी खुवाउने कोही छैन?
छैन।
अहिलेसम्म के सुँगुर पाल्नुहुन्छ कि बाख्रा पाल्नुहुन्छ, के पाल्नुहुन्छ?
सुँगुर पनि पाल्नु छोडिहालेँ, बाख्रा पनि होइन, गाई पालेको थिएँ, गाई पनि पाल्नु छोडिहालेँ।
किन?
अब घाँस खानु सकिनँ त।
अनि यहाँ यो के अरे तपाईँ होइन, अब चामल कहाँदेखि ल्याउनुहुन्छ? अब खाना कसरी खानुहुन्छ? सक्नुहुन्न, अब के गर्नुहुन्छ?
त्यहाँ दोकानबाट ल्याउँछौँ।
पैसा उधारो
पैसा सरकारले दिएको पैसाले नि।
त्यो वृद्ध भत्ता? अनि त्यो वृद्ध भत्ताले त नि कति नै खानु र के नै गर्नु र? तपाईँ बिमारी हुनुहुन्छ, अहिले बिमारी हुनुहुँदैछ नि, किन उपवास के बिमारी?
दाम कि
दमको बिरामी।
दम बिमारी। तपाईँ त अनि पुरै सास आउँछ। यस्तो घनघन जङ्गलमा यस्तो जङ्गल छ, यस्तो घर छ होइन, तपाईँले बिमारी भयो भने राति के गर्नुहुन्छ? राति यस्तो छ दैलो, राति के गर्नुहुन्छ?
ठुन्चुङ नि, दैलो ठुन्चुङ तर्साउँदैन।
तर्साउँदैन? यो जङ्गलमा तर्साउँदैन? डर लाग्दैन?
डर लाग्यो के गर्नु त, खाइहाल्दैन।
अनि यस्तोमा बिमारी भयो भने त अप्ठ्यारो होला नि त, कसरी मान्छेले गुहार कसरी माग्नुहुन्छ त?
यसो ओहोरदोहोर गर्नेलाई मात्रै।
ओहोरदोहोर गर्नेलाई यसो
यहाँ ओहोरदोहोर गर्नेले चाहिँ मान्छेले हेर्छ, न त हेर्दैन। दर्शकवृन्द, यहाँ उहाँ बोल्नु पनि सक्नुहुन्न किनकि वृद्ध अवस्थामा हुनुहुन्छ। तपाईँहरूले पनि सकेको सहयोग उहाँले गर्नुपर्छ जस्तो लाग्छ मलाई पनि, किनकि यो ठाउँमा आएर मैले भिडियो बनाएँ जहाँ चाहिँ उहाँलाई पनि केही होइन जस एकदम मनकारीहरूले हेर्नुहुन्छ होला, सेयर गर्नुहुन्छ होला, कोही कोहीले त सहयोग पनि गर्नुहुन्छ होला, किनकि उहाँ जस्तो पीडित, जस्तै दुखी पीडित जहाँ आपत र विपदमा हुने व्यक्तिलाई हामीले सहयोग गर्दै त्यही नै ठुलो कुरा हो। मम्मी, हामी को हो यो थाहा छ तपाईँले? यहाँ के गर्दैछौँ हामी तपाईँलाई? यो के गरेको हामीले
खोइ के म के त थाहा पाउनु?
थाहा पाउनुहुन्न?
पढेको त पढेकोले पो थाहा पाउँछ, नपढेकोले के थाहा पाउँछ?
ए ल, हामी थोरै तपाईँलाई सहयोग गर्छौँ।
थाहा पाउँदैन। बाबा
हामी, म पनि उहाँले नै कति दिनुहुन्छ तपाईँ?
500 दिन्छ।
ल, हामी थोरै सहयोग गर्छौँ तपाईँलाई। तपाईँ अहिले दमको रोगी हुनुहुन्छ होइन, अनि अब यहाँ भिडियो हेरेर अरूले पनि सहयोग गर्छ नि तपाईँलाई। सहयोग गरेर म फेरि पुऱ्याउनु आउँछु तपाईँको घरमा, कुरा बुझ्नुभयो? अनि तपाईँ खोले खाने यसो के के गर्ने पैसा होइन मान्छेलाई पठायो भने म फेरि यहाँ पुऱ्याउनु आउँछु।
ल
म नि गर्छु मम्मीलाई। म कति गरौँ त मम्मी तपाईँलाई? अब
त्यो मैले त के पनि पढ्दैन भनेको पढ्दैन।
20को मात्रै निस्किन्छ मम्मी खालि, 10को मात्रै निस्किन्छ खालि मम्मी। ए
के खानुमा लाग्छ यताउता हिँड्ने मान्छेलाई ल्याइदिनु भनेर पैसा पठाउनु,
म यति गरिदिन्छु तपाईँलाई, किनभने एक्लै हुनुहुन्छ तपाईँ। हामी
माया लागेर आमा सम्झेर दिएको।
आमा सम्झेर, हाम्रो आमा जस्तै सम्झेर दिएको तपाईँलाई। किनभने अब यता सुन्नु न मम्मी, यस्तो ठाउँमा बस्नुहुन्छ नि तपाईँ, यस्तो स्यालहरू आउँछ, बाघहरू आउँछ, यसो माथि बस्नु,
कहाँ बाटी बस्नु?
तर घरै छैन, कहाँ बस्नु होइन, यही झोपडी घर छ। तपाईँ बिमारी, अब बिमारी भयो भने चाहिँ के गर्ने?
त्यही त, बिमारी भयो भने मान्छे।
त्यो समस्या यो
यहाँ आउनु त तपाईँ, यहाँ नै आइदिनु त।
बोलिदिनुहोस् न,
अरूभन्दा नि उहाँ हुन्छ बस अलिकति थोरै।
ज्याबै हो त्यहीँ बस्नु भने हुन्छ।
हजुर नाम?
हरिकुमार श्रेष्ठ हो।
तपाईँको घर कहाँ हो?
मेरो छारा गाउँ माथि बरबटे टोल बस्ती हो।
यहाँ कि माथि नै बस्छ?
अलि मेरो माथि नै पर्छ।
आज हामी के अरे यहाँ 6-7 8 दिनको एउटा होइन एकजनाले चाहिँ बिगारेर त्यो लास चाहिँ गएको क्रममा हामीहरू जङ्गलमा हामी हिँडेका थियौँ होइन त?
हजुर हजुर हजुर।
उहाँले चिन्नुहुन्छ?
उहाँलाई म चिन्छु, एक्लै बज्यू भन्नुहुन्छ पहिलादेखि नै। अब म पनि 5-7 वर्ष भयो तराईतिर बस्थ्यो, तर पहिला हामी आउँदा एक्लै बस्नुहुन्थ्यो। अब उसको बुढाहरू पनि अब मैले पनि सानैमा पनि देखिनँ नै होला प्रायः गरी।
अनि तपाईँलाई कस्तो लाग्छ? मम्मी त त्यति बोल्नु नि जान्नुहुन्न होइन, उहाँलाई त बिमारी भयो भने त यो जङ्गलमा त कसले बोलाउला?
हजुर। यहाँ बोलाउने भनेको उहाँको कोही पनि छैन कि त अब यो जङ्गलमा दाउरा काट्नेहरू, घाँस काट्नेहरू, यसो गोठाला पाठालाहरूले भेट्यो भने हो। नभए यहाँदेखि अलिकति माथितिर यहाँबाट 2-3 मिनट 4 मिनट जस्तो लाग्ला, उहाँको राईहरू नै हुनुहुन्छ, उहाँहरूलाई नै पुकार्नुहुन्छ होला, बोलाउनुहुन्छ होला होइन। माथि बले दाइहरूलाई बलेको भाइलाई बोलाउनुहुन्छ। बलेको भाइको नाम के हो? मलाई पनि बाबुराम हो, उहाँलाई बोलाउनुहुन्छ होला।
बाबुराम।
त्यसो भने धेरै अप्ठ्यारो नै हुनुहुन्छ।
धेरै अप्ठ्यारोमा हुनुहुँदछ उहाँले त। अब एक किसिमकोले त उमेर पनि काटिसकेको, एक किसिमको उहाँको परिवार कोही पनि छैन, धेरै आपत्ति विपदमा पर्नुभयो।
हजुर, अब त्यत्रो आपद विपदमा पर्नु भइरहेछ है। अब म मेरो पनि बसोबास यहाँ छैन होइन।
सायद तपाईँ हामी उहाँ जस्तो भए हामी यो ठाउँमा कसरी बस्ने?
अब यहाँ त हामी त कहाँ बस्नै सक्ने थिएनौँ, यत्रो घोर जङ्गल छ होइन।
हजुर।
अब आराम बिराममा एक्लै यस्तो उमेरमा त कहाँ बस्न सकिन्छ र? त्यो त हामी त बस्नै, त्यो त दसौँमा एकमा नै चाहना नगरे पनि हुन्छ हामी त। र पनि उहाँ चाहिँ आफ्नो घर सम्झेर बस्नु बाध्यता भएर बस्नु भइरहेछ।
बाध्यता, त्यो पनि बाध्यता।
अनि उहाँको अब काका हुनुहुन्छ मान्छेहरू, अब त्यति मलाई पनि थाहा छैन।
ए चिन्नुहुँदछ मम्मीले त, यो
यो 500।
अनि चिन्नुहुँदछ मम्मीले, पैसा चिन्नुहुँदछ।
पैसा त तिर्नु हुँदो रहेछ यहाँ।
अनि यो हामी केही नभए पनि यो नुन खानु, यसले केही पनि आउँदैन, नुन चाहिँ आउँछ। अब नुन आउँछ होइन, नुन लिएर खानु होला। अब अरू सहयोग पनि तपाईँलाई हामी गर्नेछौँ होइन, र अरूले पनि गर्लान्, त्यो त ठाउँमा छँदैछ। अहिले चाहिँ मम्मी हाम्रो यो व्यक्तिगत यहाँ हाम्रो नेपाल टुडे नेपालको हाम्रो विनोद सर अनि यो हाम्रो तिनजुरे अनलाइन टिभीको म देवेन्द्र लिम्बू होइन, यो अलिकति हामीले सहयोग गरेको है। तपाईँ नुन खानुको लागि यति भए पनि नुन
ल सामान, ल
नुन
खानु होइन, लिन्न होइन।
नुन चामल अब के के होइन नि,
यो भनेको हामीले यो हामी बाटो हिँड्दै गर्दाखेरि हामी त थाहै पनि थिएन होइन, यसो गफ गर्दै आउँदै थियौँ, तपाईँले यो बाटोमा झ्याप्पै भेट्यौँ होइन।
लिनु आमा, लिनु लिनु।
नलजानु हाम्रो तर्फबाट, छोरा म छोराको तर्फबाट छोरा सम्झिनु है।
छोरा सम्झेर तपाईँलाई।
ल ल।
ल ल दर्शकवृन्द, तपाईँहरूले पनि सक्दो सेयर गर्नुहोला। आमाको धेरै के बोलिराख्ने होइन, यहाँ तपाईँले हेर्दै काफी छ। उहाँ आमालाई चाहिँ आमा बुवा भनेको कहिले पनि हामीले किनेर नै पाउँदैन, सबै थोक पैसाले किनेर पाइन्छ भने आमा बुवा किन्नु पाइँदैन। त्यसैले हाम्रो आमा सराई हो उहाँ पनि, त्यस्तो लाग्छ। म त मेरो आमा जस्तै लाग्छ तपाईँलाई हो।
आमा जस्तै त लाग्छ त।
अब बुढी आमा छ मेरो पनि, सबैको आमा नि बुढी नै हुन्छन्, हामी पनि बुढाबुढी नै हुन्छौँ, त्यो कारणले मेरो आमा जस्तै लाग्छ तपाईँलाई है मम्मी। फेरि पनि कोही कसैले सहयोग गर्नु चाहन्छन् हाम्रो तपाईँको भिडियो हालेर चाहन्छन् भने फेरि पनि आउँछु नि तपाईँको घरमा म।
ल ल।
त्यतिखेर जाँड त होला नि मम्मी,
जाँड त पकाउनै छोडिहालेको
होइन? राई होइन तपाईँ?
हो।
भात पकाएर खान आउँछ हामी है।
भात पकाएर खानु आउँछौँ फेरि।
भात
तपाईँ जाँड खानुहुन्न? ल
जाँड खानु हुँदैन,
हुँदैन।
ए दमले चिसो हुन्छ।
यो बेसारले हुँदैन।
दर्शकवृन्द, अहिलेको युवाहरू पुरा पार्टी प्यालेसमा चाहिँ पुरै लाखौँ लाख उडाउँछन्, जहाँ चाहिँ एउटा डिस्कोमा गएर चाहिँ लाख लाख यसरी उडाउँछन् पैसा। तर यस्ता मम्मीलाई जहाँ चाहिँ जङ्गलको छेउमा बस्नेले 100 रुपियाँ दिँदाखेरि मान्छेको हात र खुट्टा काम्छ। यो दरिलो उदाहरण हो कि
तपाईँको यो खुट्टा के भएको यो?
बाँचेको
ए भाँचेको? कहिले भाँचेको हजुर?
त्यो
खै देखाउँ त खुट्टा।
देखाउनु त हेरौँ।
20-21 वर्षमै भयो।
ए
ए खुट्टा पड्याक्कै भएको
उपचार गर्नु भने आफै निको भएको?
अब उपचार गर्यो नि गर्नु त अस्पताल त्यति बेला त थिएन।
आसपासमा थिएन, यो आफै निको भयो,
थिएन। झारपातले निको होइन।
तितीपातीले दलेर यहाँ होइन, झारपातले निको भएछ, झारपातले निको भएछ नि त।
ल कन्टिन्यू जानु।
अनि तपाईँलाई बिरामी हुँदा कसले ल्याइदिन्छ? के अरे चामलहरू कसले किनेर ल्याइदिन्छ?
अब भन्नुपर्छ नि, उहाँकोहरू ऊ साथीभाइ छ अरे छोटो माइतीहरू छोटो
कसलाई भन्नुहुन्छ? अनि बिरामी हुनुभयो भने तपाईँलाई कसले खबर दिन्छ मासतिर?
को यतै डुल्ने मान्छेले नै भन्छु नि,
डुल्ने मान्छे त आयो भने आएन भने
आएन भने आएन।
अनि तपाईँलाई साह्रो पऱ्यो त अनि तपाईँलाई त त्यसो ज्वरो आउँछ, बिरामी हुन्छ, अनि आएन भने आएन। अनि
आएन।
बिचरा आमा।
ल ठिक, धनकुटाको एउटा होइन, एउटा घनघन जङ्गलमा तपाईँको घर रहेछ, सानो झोपडी घर, भित्रहरू खै त तपाईँको खाने पनि छैन, त्यो पेप्सीको बोतल चाहिँ देख्छु म होइन। तपाईँ मेरो घरमा जानुहुन्छ मैले लगायो भने?
म त कहाँ जाउँ, हुँदैन त, यहाँ देउपित्र गर्नुपर्छ।
ए
देउता गर्नुपर्छ? मेरो घरमा पनि देउता छ नि। छ?
देउता बोकेर लाने उतै।
उतै देउता बोकेर लाने। जानुहुन्छ?
अब यो सरहरूले दिएको पैसा यसो चामलहरू किन्नु, यसो सब्जीहरू किनेर खानु। हजुर बिरामी हुँदा यसो दबाईहरू ल्याइ माग्नु हुँदैन?
हुन्छ।
आफन्तहरूलाई भन्नु, राख्नु, भन्नु, दुःख पऱ्यो भने साह्रो पऱ्यो बाटो हिँड्ने मान्छेलाई बोलाउनु, मलाई यस्तो पऱ्यो यस्तो चामलहरू ल्याइदियो है भन्नु, तपाईँ ल्याउन सक्नुहुन्न।
दुःख पर्यो भने बाटो हिँड्ने मान्छेलाई भन्नु।
सक्नुहुन्न है? ठिकै छ, म यहाँ छरछिमेकीको म फोन पनि नम्बर राख्छु तपाईँको लागि। केही परेन पछि यहाँ फोन आयो भने तपाईँलाई हामी व्यवस्थित पनि गर्छौँ है मम्मी।
ल ल ल, छोरा छोरा
कुरा बुझ्नुभयो? यस्तोमा बुढी मान्छे बसेर हुँदैन। यहाँनिर त अब यहाँ के के आउँछ, बिच्छू आउँछ होला, सर्प आउँछ होला,
आउँछ।
कपडा
ए कपाल दिएको थुप्रो छ,
खै त लाउनु भएको छैन त नि।
सिएकै छैन।
सिएको छैन? ल मजा हँसाउनु भयो मम्मी।
साँच्चै
थुप्रै छ कपडा त सिएको छैन, टिकटक भन्छ
थुप्रो छ।
अनि के लाउनु नि त अनि सिलाएर दमाई छैन छेउमा दमाई
होला।
दमाई मेखली जति आफैले सिउछु, ऊ साडी मात्रै दमाईले
ए यो आफैले
के सिलाउँछ आफै?
लुगा।
यो लगाउनु भएको छ नि, आफैले सिलाउनु भएको?
यो
आफै सिलाउनु भएको?
आफै सिलाएको।
मलाई अघि नै शङ्का लाग्दै थियो,
ए यति राम्रो सिलाउनु रहेछ तपाईँ।
आम्मै कसले नभेट्ने छ भने यहाँ कसले नभेट्ने गरी सिलाएको छ हेर्नु
अनि
तर कति मजाले छ।
आम्मो लु हेर्नु, कसले नभेट्ने गरी सिलाएको छ, कसले नै त्यति साह्रो सिलाउँदैन हौ, कलभन्दा धेरै राम्रो नि।
मसिनो सिलाएको छ नि, कल भन्दा पनि राम्रो नि, मसिनो सिलाएको।
अनि
छैन छैन, अर्को भाइको यहाँ छैन कहाँ, उसको बाउले
छैन। अनि तपाईँ यो खसेपछि जग्गा कसलाई दिनुहुन्छ? यो जग्गा कसले लान्छ?
अब बेची पो पठाउँछु,
अरूलाई त के दिनु होइन।
हो, अनि त्यो पैसा के गर्नुहुन्छ अनि?
खान्छौँ नि,
खानु खानु बेची पठाएर कहाँ बस्नुहुन्छ?
यही बस्छौँ।
कमेटी खालको आफै।